शक्तिमान महान अनि जिउँदो जीवित मेरो अब्बालाई धन्यवाद, तिरेक परमेश्वरलाई यो सुन्दर जीवन, सुन्दर अवसर, मौका दिनु धन्यवाद। विशेष गरी प्रभु येशू र आज 9 बजे सेवामा हामीलाई सहायता गर्दै ल्याउनु भयो गीत भजन गाउनु आराधनामा। अब हजुर जीवित वचन सेयर गर्न र आशिषहरू सेयर गर्नको लागि यो समय दिनुभएकोलाई धन्यवाद प्रभु। यो सम्पूर्ण यो सेवालाई म तपाईँको हातमा राख्दै आशिष अगुवाई माग्छु येशूको नाममा, आमेन।
आमेन।
धन्यवाद परमेश्वरलाई। सर्वप्रथम चाहिँ तिरेक परमेश्वरलाई नै, अनि सारा संसारमा जति पनि विश्व मण्डलीमा रहनुभएका प्रभुका भक्तजनहरू अनि प्रभुले दिनुभएका आमा दिदीबहिनी दाजुभाइ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
अनि मरियम आमा कहाँ हराउनु भयो? मरियम दिदी फोन उठाउनु हुँदैन, कहाँ जानुभयो कहाँ जानुभयो? यसोसँग हराइराखेको थिएँ। प्रभु येशूलाई धन्यवाद। यो चाहिँ तपाईँको प्रार्थना कारणले गर्दा अनि तपाईँको भेटीको सहयोग कारणले गर्दा अनि युकेबाट, अमेरिकाबाट, नेपालबाट सबै प्रभुको छोरीहरूले सहायता गर्नुभयो प्रार्थनामा अनि भेटीमा। धेरै धन्यवाद छ। परमेश्वरले हृदय भण्डार प्रशस्त आशिष दिनुभएको होस्, आमेन। अनि ती भेटीहरू फेरि लगनी गर्नको लागि अथवा फेरि त्यो ठाउँमा दिनको लागि चाहिँ मरियम आमा एकदम व्यस्त बिजी।
आमेन।
अनि हिजो बेलुका 6 बजी आइपुग्यो घरमा। परमेश्वरलाई धन्यवाद, धेरै प्रार्थना गरिदिनु भयो अनि परमेश्वर एकदमै सुरक्षा साथले आफ्नो सेवाहरू गर्नुभयो प्रभुले, होइन। यहाँबाट घरबाट म शनिबार प्रभुज दिएर निस्केको बेलुका नाइटमा, अनि म भोलिपल्ट 5 बजी म चितवनमा पुगेँ। अनि त्यहाँ सङ्गति भयो अनि जानु साथै सङ्गतिमा सेटिङ भइहाल्यौँ, होइन। एकदम प्रभुले एकदम अचम्मै काम गर्नुभयो, आश्चर्य कामहरू गर्नुभयो, कानहरू खोलिदिनु भयो, मुखहरू खोलिदिनु भयो परमेश्वरले, आमेन। अनि चङ्गाइ दिनुभयो, छुटकारा दिनुभयो, अनि अभिषेक गर्नुभयो, दान वरदान दिनुभयो परमेश्वरले।
आमेन।
अनि जे भने त्यहाँको आमा दिदीबहिनी, चितवनको आमा दिदीबहिनीले प्रार्थना गर्नुभएको थियो, उहाँको इच्छालाई परमेश्वरले पुरा गरिदिनु भयो, आमेन, होइन।
आमेन। हालेलुया।
अनि त्यसले गर्दाखेरि धेरै आशिषमय भयो। अनि त्यहाँबाट फेरि मकवानपुर जिल्ला गयौँ हामी जमिसी गुरुबाहरूसँग अनि सुनामी बहिनीहरूसँग। त्यहाँ फेरि 4 घन्टा उकालो हिँडेर गएर पनि त्यहाँ हात दिएर ब्ल्याङ्केटहरू अनि हल्का नानीको कपडा लिएर गएको थियौँ हामी 3जना मिलेर, त्यहाँ सबैजना टिम मिलेर गएको थियौँ। अनि त्यहाँ सेवा फेरि 3 बजीसम्म सकेर त्यहाँ तुफान फेरि सदा त तोरालो झर्दा 3 घन्टा लाग्थ्यो, तर अस्ति त म त 2.5 घन्टामै कुदेर झरेछु है, आमेन।
आमेन।
जुत्ता सुत्ता बाङबुङ फाटो, जुत्ता सबै पक्लेर फुटेर झरो। परमेश्वरलाई धन्यवाद। तर एउटा जुत्ता फाटो, दुईटा जुत्ता प्रभुले जुटाइदिनु भयो, आमेन है।
आमेन।
किनकि प्रभुको सेवामा कुद्दाखेरि फाटेको लुगा अनि यसुको पछिलाई हिँड्दाखेरि फाटेको जुत्ता, फाटेको झोला प्रभुले प्रशस्तै जुटाइदिनुहुन्छ, हालेलुया है।
आमेन।
त्यहाँबाट फेरि म रातारात भएर फेरि म उहाँ नवलपरासी पुगेँ। त्यही राति नै त्यहाँ राति सङ्गति गऱ्यौँ। भोलिपल्ट फेरि बिहानको 4 बजी उठेर प्रार्थना गर्नु गयौँ एउटा डाँडामा, जङ्गलमा। त्यहाँ दिनभरि प्रार्थना गरेर आयौँ, फेरि बेलुका आयौँ। फेरि भोलिपल्ट राति नै 4 बजी उठेर फेरि देउचुली भन्ने डाँडामा बिहानको 4 बजी उठेर गएको। अनि हेमन्त भाइ अनि उनको मिसेस अनि म, अनि त्यहाँ पुग्नलाई हामीलाई 12 बज्यो, होइन। यति गाह्रो बाटो, जङ्गलको बाटो, शीतले भिजेर कुरै कुरो शरीर सबै भेडा जस्तै, सेम भेडाको जीवन जस्तो लाग्यो मलाई त्यहाँ। परमेश्वरलाई धन्यवाद। लेकको बाटो, चिप्लो त्यस्तै, घारी त्यस्तै, जङ्गल त्यस्तै, भिड त्यस्तै, उकालो त्यस्तै, हालेलुया। परमेश्वरलाई धेरै धन्यवाद होस्।
आमेन।
ड्राई फास्टिङ, पानी नखाइकन है। अनि त्यहाँ हामी 12 बजी पुगेका थियौँ। त्यहाँ चाहिँ अचम्म प्रभुले काम गर्नुभएको। हनोक भन्ने दासलाई चाहिँ उहाँलाई चाहिँ प्रार्थना गर्दा गर्दै उहाँले शरीरमा उठाइ लानु भएको मैले सुनेको थिएँ। यो कुरा मैले अस्ति नै आशिष बाँडेको थिएँ, कतिले सुन्नुभयो होला, म फेरि पनि दोहोऱ्याउँदैछु किनकि आशिष कुरा चाहिँ हामीले दोहोऱ्याइ पनि राख्नुपर्छ, होइन। अनि त्यस्तो घटना भएको रहेछ त्यहाँ, आशिषको घटनाहरू, होइन। अनि कुन मण्डलीको होला भन्थे, कुन गाउँको होला भन्थे, जिल्लाको होला भन्थे, तर नवलपरासीको प्रशंसा भन्ने चर्च, पास्टर गुरुबाको नाम चाहिँ मैले बिर्सेँ, अनि उहाँको चर्चबाट उठाइरहनु भएको छ परमेश्वरले। उहाँहरू 23 जना त्यो डाँडामा जानुभएको थियो प्रार्थना गर्नको लागि 7 दिनको लागि, आजभन्दा 30 वर्ष अगाडि। तर एन्डिङ गर्ने दिन चाहिँ उपवास बस्दा बसेर एन्डिङ गर्ने बेलामा चाहिँ आमेन गर्दाखेरि बेलुका हुनुहुन्थेन अरे, होइन। अनि उहाँको जुत्ता त्यहीँ, लुगा त्यहीँ, घडी त्यहीँ, टोपी त्यहीँ, सबै त्यहीँ, शरीरको कपडा सबै त्यहीँ, उहाँको नाङ्गो शरीर मात्रै नभएको। अनि 3 दिनसम्म खोज्दाखेरि उहाँलाई आवाज राति 2 बजी राति आफ्नै जेठो छोरासँग बोल्नुभयो अरे, मलाई नखोज, म स्वर्गमा आइसकेँ, मेरो पृथ्वीमा मेरो काम प्रभुको काम पुरा भयो, मलाई स्वर्गमा प्रभुले ल्याइसक्नु भएको छ। उहाँले भन्नुभयो अरे 2 बजी राति सपनामा जेठा आफ्नै छोरासँग बोल्नुभयो अरे, अनि उहाँले खोज्न छोड्नुभयो अरे है। साँच्ची नै आज डाँडाको प्रार्थनामा, साँच्ची नै आज उपवासमा धेरै आशिष, हाम्रो परमप्रभु धेरै खुसी हुनुहुन्छ। आमेन। यस्तो आशिषहरू लिएर आएँ, बटुल्न पाएँ।
Amen.
यो चाहिँ तपाईँको प्रार्थना, तपाईँको भेटीको सहयोगको कारणले गर्दाखेरि धेरै भेटी सहयोग गर्नुभएको छ। प्रभुको दासी छोरीहरू, दासहरू सबैलाई म प्रभुमा भएर धेरै धेरै धन्यवाद दिन्छु। अनि त्यो भेटीले गर्दा चाहिँ विभिन्न अचम्म अचम्म कामहरू, अचम्म आश्चर्य कार्यहरू गर्न पाइएको छ, सुन्न पाइएको छ, हेर्न पाइएको छ है। यही नै परमेश्वरको इच्छा पनि यस्तै नै हो। त्यसले गर्दाखेरि फेरि म त्यहाँबाट आएर अनि काठमाडौँ छिरेँ, त्यहाँबाट फेरि भक्तपुर पुगेँ, फेरि रामेछाप पुगेँ होइन। त्यहाँबाट म हिजो बेलुका घरमा आइपुगेको र परमेश्वरलाई धन्यवाद, ती राहतहरू दिन पाइयो, अनि अभाव परेकोहरूलाई ब्ल्याङ्केट दिन पाइयो, घर घर गएर पनि राहत दिन पाइयो होइन। कोठा कोठामा गएर पनि त्यो कुराको आवश्यक कुराहरूलाई थोरै भए पनि जति थियो त्यति नै, जति जुटाउनु भएको थियो परमेश्वरले त्यति नै दिन पाउँदा म पनि धेरै खुसी छु। तपाईँहरू खुसी रहनुहोला। तपाईँहरू बाहिर हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ, युकेमा हुनुहुन्छ अथवा बाहिर कतारतिर हुनुहुन्छ होइन, काम गर्दै हुनुहुन्छ। हामी त खोइ कामको काम काम मात्रै, मरियम आमा जस्तो कुद्न पाइँदैन, मरियम जस्तो कहाँ कहाँ जानु पाइँदैन, दिन पाइँदैन भन्नुहोस्। आज तपाईँहरू त्यहाँ काम गर्दै हुनुहुन्छ र त्यहाँ कमाएको भेटीले आज यसरी मरियममा हिँड्नु पाएको छ। आमेन, हालेलुया।
Amen.
त्यहाँ तपाईँहरू काम गर्नुभएको छ, त्यहाँ दिनरात तपाईँहरू परिश्रम गर्नुभएको छ, त्यहाँको भेटीले आज यसरी मरियमलाई परमेश्वर यसरी डोराउनु भएको होइन। जिल्ला जिल्लामा, ठाउँ ठाउँमा गरिबहरूलाई, दुखीहरूलाई, खाँचो परेकोलाई, रोगीलाई, बिमारीलाई होइन, अनि सबै कुरामा चाहिँ यसरी प्रभुले खर्चहरू जुटाउनु भएको हो। त्यहाँ तपाईँहरू काम नगर्नुहुन्थ्यो भने अनि कहाँबाट पैसा आउँछ त, कहाँबाट भेटी आउँछ त होइन र? यस्तै हो, परमेश्वरको महिमा यसरी नै हुन्छ। तपाईँ निराश नहुनुहोस् होइन। तर हामीले आफ्नो विभिन्न वरदान हुन्छ, विभिन्न लगानी हुन्छ, ती लगानी सबै प्रभु हामीले गरेको लगानी। आमेन। र प्रभुको नाउँमा गरेको उहाँले रिसिभ गर्नु, स्वर्गबाट रिसिभ गर्नुभएको होस् होइन।
Amen.
यो जुत्ता फटाई, लुगा फटाई, म सानोदेखि नै एकदम फोहोरी मान्छे मन नपर्ने। अनि मेरो माइती गाउँ पनि धेरै शेर्पाहरू आउनुहुन्थ्यो उहाँ, मनाङ उता माथि लेको शेर्पाहरू त कहिले लुगा नधुने शेर्पाहरू, कहिले मुख नधुने शेर्पाहरू, हात नधुने शेर्पाहरू हाम्रो घरमा आउनुहुन्थ्यो। त्यो के के बेच्नु आउनुहुन्थ्यो, लाहाहरू बेच्नु, चुराहरू बोकेर आउनुहुन्थ्यो। अनि मैले बिहा गरेर गएर पनि मैले दुईवटा छोराछोरी पाएर, छोरी र छोरा पाएर पनि एउटा शेर्पेनी बहिनी मेरो घरमा आइपुग्नु भएको थियो। हात हेरेको कालो न कालो, मैले यति बाक्लो हातमा लुगामा यति बाक्लो लुगामा फोहोर देखेँ। अनि मैले भने, बहिनी यो हात त धुनु नि, यो लुगा त धुनु नि, किन नधुएको यस्तो मोटो न मोटो हातमा मैला। तिम्रो औषधि म खान्थेँ, तिम्रो दबाईमा किन्थेँ, तर के गर्नु हेर तिम्रो लुगा र तिम्रो हात हेर्दा मलाई खानु मन लागेन मैले भने। अनि मेरो नानी छोरी त मरेको छोरी भर्खर अलिअलि बामे सर्दै थियो, मेरो छोरा चाहिँ कुदी हिँड्दै थियो। अनि भनेको त के भन्नु त्यो शेर्पेनी बहिनीले मलाई, दिदी यो हाम्रो हात धोयो भने अनि लुगा धोयो भने लक्षण जान्छ, लक्षण भने हिन्दूमा लक्षण र अलक्षण भन्छ नि होइन, लक्षण जान्छ, यो हात पनि धुनु हुँदैन, यो लुगा पनि धुनु हुँदैन, आशिष आउँछ, लक्षण हो, लक्षण जान्छ, धोयो भने सबै जान्छ भनेर भन्नुभएको थियो। छक्कै पऱ्यो त्यतिखेर के औषध किने, तर खाने बेला त्यही उसको फोहोर सम्झेर मैले त दबाई खानै सकिनँ, उल्टी आयो, मेरो फालिदिएँ, त्यो पैसा मात्रै खेरो गयो होइन। म रोगी थिएँ, के के बिमार थियो, निको हुन्छ त भनौँ, खाने बेला त्यसको फोहोर सम्झेर देखेर घिन लाग्दो दबाई नै फालिदिएँ। तर दुई तिनचोटि भयो त्यो छेर्पेसो फोहोरी म पनि भएको, अनि नुहाउनु पाउनु छैन, लुगा धुनु पाउनु छैन, नुहाउनु पाउनु छैन, खानु पाउनु छैन, सुत्नु पाउनु छैन, हो बस्नु पाउनु छैन, हतार हतार कुदेको कुदे कुदे कुदे, ए मेरो लुगा त यस्तोमा साँच्चै त्यो सेर्पिनी जस्तै सबै लुगा त फोहोर, जिउ पनि पुरै फोहोर, धुलो त्यस्तै काठमाडौँ धुलो होइन, फोहोरै फोहोर। एकजना मिना बहिनीको घरमा पुगेँ बेलुका, लु नाना यो लुगा त लु भएन, यो लुगा त भएन, यो लुगा त भएन, लु छिटो नुहाउनु, तातो पानी आज नुहाउनु, तातो पानी तताउनु थाल्नु भयो। यस्तो बल्ल मेरो लुगा हेरेर त साँच्चै त सेर्पेनीकै याद आयो मलाई। अनि अरूलाई त्यसरी भन्नु हुँदैन रहेछ, आफैलाई त्यस्तो हुने रहेछ। कतिले भन्छ अरूलाई धेरै नगर्ने, आफू त्यस्तै हुन्छ भन्नुहुन्थ्यो पहाडमा। साँच्चै त्यति बेला सेर्पेनीहरूलाई फोहोरी भनेको आफै फोहोरी भएँ। यस्तो फोहोरी भएकोमा दुईचोटि थाहा गरेको छु मैले, एकपल्ट 73 सालतिर बागलुङमा, अनि एकपल्ट यहीचोटि नै होइन, गर्मीको जाडोको महिना छ अब है, लुगा सुक्दैन, धोएर धुने टाइम हुँदैन, अनि हतार अनि अचानकमा एउटा कपडा किनेर अनि नुहाएँ, तातो पानी नुहाएर फेरि सेवामा हिँडिहालेँ म त।
म लुगा धोइदिन्छु दिदी, लु जान जान सेवा भन्नुभयो। फेरि म राति हुँदा अनि नुहाएर कपडा फेर सेवामा गएँ, उहाँले सबै कपडा धोइदिनु भयो। त्यो नेवा त्यो सेर्पियाको जस्तै कालो कालो काँटै कार भएछ लुगा त कालो न कालो भएछ, धुलो त सबै शरीरमा आएछ। परमेश्वरलाई धन्यवाद होस्, त्यो पनि परमेश्वरको महिमाको लागि। आमेन। किनकि म अल्छिनी भएर नधोएको भए त मलाई सराप आउँथ्यो होला नि होइन, मलाई पानी नभएर नधोए सराप आउँथ्यो होला।
आमेन।
तर प्रभुको सेवामा कुद्दा व्यस्त बिजी हुँदा फेरि त त्यस्तो कपडा फोहोर भएको होइन। परमेश्वरलाई महिमा होस्, यो उहाँको महिमाको लागि नै सबै कुरा जे जति गर्छौँ र हुन्छ त्यो उहाँले नै रिसिभ गर्नुहुन्छ। आमेन। र यी सबै कुरामा परमेश्वरले प्रशस्त आशिष दिनुभयो।
आमेन।
अनि आजको जीवित वचन चाहिँ भजन 16मा छ, परमेश्वरका भरोसाको प्रार्थना भनेको छ।
आमेन। आमेन।
परमेश्वरमा भरोसाको प्रार्थना।
को प्रार्थना।
यसरी नै हामी सारा संसारले हरेक जति पनि नेटमा जोडिनु भएको छ अनि मेसेन्जरमा हुनुहुन्छ प्रभुको दासहरू दासीहरू अथवा अरू मण्डली अरू सबै संसार नै हामी परमप्रभुमा भरोसा राखेर प्रार्थना गरेको कारणले गर्दाखेरि आज यसरी प्रभुको हामीले सेवा गर्न पाएको। आमेन। उहाँको महिमा गर्नु पाएको, हामीले उहाँको नाममा खान पाएको, लाउन पाएको, सङ्गति गर्न पाएको, निको हुन पाएको, चङ्गाइ हुन पाएको, सबै कुरा पाएको चाहिँ उहाँमाथि हामीले भरोसा र विश्वास राखेर प्रार्थना गरेको कारणले गर्दा, उपवास बसेको कारणले गर्दा, दिनभरि भोक भोकै हिँडेको कारणले गर्दा होइन।
आमेन।
कतिले भन्नुभयो मलाई, आमा यत्रो वर्षसम्म भोकै बस्नु कसरी सक्नुभएको, अब त खानु, तपाईँ बुढी मान्छे, यत्रो दिनभरि प्रभुको सेवा खट्नुपर्छ, रातभरि खट्नुपर्छ, अनि दिनभरि पानी नखाइकन कसरी सक्नुहुन्छ भनेर मलाई कतिले भन्नुभयो होइन, प्रभुमा माया गरेर। तर प्रभु परमेश्वर सक्नुहुन्छ। आमेन। येशू सक्नुहुन्छ, म
आमेन।
आमेन। आमेन।
होइन नि त, म मानिस होइन, येशू सक्नुहुन्छ।
आमेन। आमेन।
त्यसले गर्दाखेरि उहाँले आशिष दिनुभएको त्यो भरोसा विश्वास हाम्रो जीवनमा कहिले पनि टुटाउनु हुँदैन। आमेन।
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 जस्तो सुकै अवस्था होस्, स्थिति होस्, रोगी होस्, बिमारी होस्, भूत लागेको होस्, तर परमप्रभुमाथि नै हामीले भरोसा र विश्वास राखेर हामीले के गर्नुपर्छ? प्रार्थना गर्नुपर्छ, अनि फास्टिङ बस्नुपर्छ, पश्चाताप गर्नुपर्छ, आफ्नो पापहरू स्वीकार गर्नुपर्छ, अनि हामीले पाप गर्नु छोड्नुपर्छ। आमेन। जब मैले पाप गर्नु छोडिनँ भने मैले उपवास बसे पनि, मैले प्रार्थना गरे पनि केही हुनेवाला छैन।
आमेन।
तर मैले मेन चाहिँ मेरो जीवनलाई मैले सुधार्नु पर्यो। मेरो हेराइ, मेरो सोचाइ, मेरो विचारहरू, मेरो लुवाई, मेरो खुवाइ चाहिँ येशूलाई मनपर्ने हुनु पर्यो। आमेन।
आमेन।
मान्छेलाई मनपर्ने होइन, अगुवालाई मनपर्ने मेरो जीवन होइन, तर येशूलाई मनपर्ने चाहिँ म भएँ भने निश्चय पनि म भित्र भएको भूत चाहिँ निस्केर जानेछ।
आमेन।
हालेलुया।
हालेलुया।
त्यो भाग्नेछ, त्यसले ठाउँ पाउँदै पाउँदैन, त्यसले स्थान पाउँदै पाउँदैन होइन।
हालेलुया। हालेलुया।
त्यसले गर्दाखेरि यो प्रार्थनाको कारणले गर्दा हो। अनि एकले भन्यो, मलाई रक्षा गर्नुहोस् हे परमेश्वर, किनकि मैले तपाईँमा शरण लिएको छु।
आमेन।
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 हालेलुया।
आमेन।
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 हो नि, दाउद राजाले भन्दै हुन्छ, हाम्रो पुर्खाले, हाम्रो जुजु बाजेले, मलाई रक्षा गर्नुहोस्। हो, हामी पनि यसरी प्रार्थना गरौँ। अब हामी दाजुभाइ दिदीबहिनी अरूमाथि भरोसा राखेर होइन, विश्वास राखेर होइन, परमप्रभुको वचनमा विश्वास र भरोसा राखेर हामी पनि यसरी प्रार्थना गरौँ कि मलाई रक्षा गर्नुहोस्, होइन, मलाई रक्षा गर्नुहोस्, र किनभने मैले तपाईँको शरण लिएको छु भने उहाँको वचन लिएको छु मैले। आमेन। उहाँले भनेको कुरा मैले मानेको छु भने म उहाँको शरणमा हुन्छु, तर उहाँको मैले आज्ञामा हिँडेको छुइनँ भने म उहाँको शरणमा हुँदिनँ। त्यसले गर्दा मेरो जीवनमा धेरै कुराहरू घटनाहरू घट्छ, धेरै कुरा समस्याहरू हुन्छ, धेरै कुराहरू हुँदछ। त्यो त्यहाँबाट बस्नुको लागि चाहिँ हामीले भरोसा प्रभुमाथि राखेर प्रार्थना गर्नु पर्यो। अनि दुईले भन्यो, मैले प्रभुलाई भनेको छु तपाईँ मेरा प्रभु हुनुहुन्छ, तपाईँ बाहेक मेरो निम्ति अरू कुनै राम्रो कुरा छैन। आमेन। कुनै राम्रो कुरा छैन।
आमेन।
कसैलाई होला सुन राम्रो होला, चाँदी राम्रो होला, अनि गाडी घोडा पाँच तला मार्बलको घर राम्रो होला, तर मलाई कुनै पनि राम्रो लाग्दैन। सुरुमा मैले विश्वास गर्दाखेरि सबै कुरा मलाई राम्रो लाग्थ्यो, होइन, सबै कुरा मलाई लोभ लाग्थ्यो, राम्रो लाग्थ्यो। जब मेरो आत्मालाई स्वर्गमा उठाइ लानु परमेश्वरले नि, जब मेरो आत्मालाई लानुभयो स्वर्गमा, आइतबार, सोमबार, मङ्गलबार 3 दिन 3 रात उहाँ राखेर पृथ्वीमा ल्याउनु भयो, त्यहाँदेखि मैले सबै यो संसार मैले जिरो देख्न थालेँ, यो संसार सबैमा फोहोरै फोहोर देख्न थालेँ, सबै संसार पापै पाप देख्न थालेँ, आफू पनि पापी नै देख्न थालेँ। हो, किनकि यी सबै केही पनि होइन, हाम्रो प्रभु नै महान हुनुहुन्छ। यसै कारणले गर्दाखेरि हामीले उहाँको शरण पर्नुपर्छ, उहाँमा हामीले दुआ गर्नु पर्यो, प्रार्थना गर्नु पर्यो, फास्टिङ बस्नु पर्यो, वचन पढ्नु पर्यो, आराधना गर्नु पर्यो, होइन। अब कसरी गर्ने त? अब हामी त धेरै काम गर्नुपर्छ, अमेरिकामा त, युकेमा त, बाहिर त काम नगरी खानु स्यालेरी आउँदैन नसोच्नुहोस्, हैन? त्यही काममा परमेश्वरले आफ्नो महिमा लिइराख्नु भएको छ। आमेन, हैन?
आमेन।
काम गर्दै प्रभुलाई सम्झिनुहोस्, हैन? काम गर्दै, ड्युटीमा जाँदै, गाडीमा हिँड्दै प्रभुलाई सम्झिनुहोस्। त्यही परमेश्वरको महिमा, त्यही सङ्गति प्रभुसँग सङ्गति हो। आमेन। आफ्नो आत्मा मन नडुलाउनु हो, आफ्नो आत्मा हृदय नडुलाउनु, कता कता नडुलाउनु हो।
आमेन। हालेलुया।
जहाँ हाम्रो आत्मा, शरीर, प्राण प्रभुमा हामी दिनु। शरीर त हाम्रो काममा गरिरहेको तापनि हाम्रो के त आत्मा, सोच विचार चाहिँ डुलाउनु हुँदैन, चारैतिर डुलाउनु हुँदैन, प्रभुसँग डुल्नुपर्छ। आमेन। तर मेरो चाहिँ शरीरले मलाई प्रभुसँग डुलाइराख्नु भएको छ।
आमेन।
हालेलुया। मेरो शरीर पनि, मेरो आत्मा पनि, मेरो प्राण पनि उहाँले मलाई के गर्नु राख्नु भएको छ?
आमेन।
डुलाइराख्नु भएको छ, घुमाइराख्नु भएको छ, हैन? किनकि मलाई यही नै दिनुभएको उहाँले, तपाईँहरूलाई त्यही दिनुभएको उहाँले। आमेन।
आमेन।
हामी निराश हुने कुराहरू आउँदैन, किनकि हामीलाई पैसा चाहियो, डोनेसन चाहियो, खुवाउनै पर्यो, दिनै पर्यो गरिब दुखीहरूलाई, होइन र?
आमेन।
त्यसले गर्दा भवन बनाउनै पर्यो, जग्गा किन्नै पर्यो। त्यतिकै परमेश्वर महिमा गर्न पाइँदैन। हामीलाई चर्च भवन चाहियो, जग्गा जिउ सबैहरू चाहियो नि त, होइन र? गाडी चाहियो, घोडा चाहियो सेवकाईको लागि, सबै कुरा आवश्यक छ।
चाहियो।
त्यसले गर्दा हामीले काम पनि त्यति नै जटिल छ है। परमेश्वरलाई महिमा होस्। र तिनले भन्यो, देशमा भएका पवित्र जनहरू चाहिँ तेजापी छन्, तिनीहरूमा नै मेरो सम्पूर्ण आनन्द छ अरे।
आमेन।
आमेन,
आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
पवित्र जन्महरू
देशमा के तेजापी पवित्र जन भने कस्तो जन भन्दाखेरि वचनमा हिँड्ने, वचनलाई आज्ञा पालन गर्ने, आज्ञाहरू एउटै पनि भङ्ग नगर्ने, एकदमै नम्र, विनम्र, सहनशील, लगनशील, मेहनती, परिश्रम गर्ने व्यक्ति चाहिँ के त पवित्र जन हो।
म जीवित। आमेन। आमेन।
आमेन।
आमेन।
अल्छे मान्छे हुँदैन, हैन? मेहनत, प्रभुमा भएर मेहनत हैन गर्ने चाहिँ पवित्र जन चाहिँ के छन् अरे? तेजापी। तेजापीलाई कसैले छुन सक्छ?
सक्दैन।
सक्दैन। आमेन। अनि चारले भने अरू देवताको अनुसरण गर्नेहरूले आफ्ना दुःख बढाउँछन् अरे। ला, ती देवताहरूलाई रक्त बलि म चढाउने छैन वा त तिनीहरूका नाउँ मेरो ओठले उच्चारण गर्ने छैन।
हो त।
हालेलुया। हो नि त, तिनीहरूको हामीले नाउँ उच्चारण गर्नु हुँदैन अरे प्रभुले भन्नुभयो। र उनीहरूको शरण के हुन्छ अरे? आफ्ना दुःख बढाउँछन् अरे, हैन? तर आज हामीले ती कुराबाट, हामी पनि त्यस्तै थियौँ, म पनि त्यस्तै थिएँ, त्यही अवस्था थियो मेरो, तर त्यहाँबाट मेरो परमप्रभुले मलाई छुटाउनु भयो, हामीलाई छुटाउनु भयो, त्यहाँबाट अलग गर्नुभयो। आमेन।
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 वचन लेखेको छ नि, तँलाई मैले पृथ्वीको पल्लो छेउबाट तँलाई मैले के गरेर ल्याएँ? तानेर लिएर आएँ, समातेर लिएर आएँ उहाँको राज्यको निम्ति, उहाँलाई हामी अनन्त जीवनको दिनको लागि भनेपछि हामीले उहाँको प्रेम सम्झिनु पर्यो, उहाँको कार्यहरू सम्झिनु पर्यो, उहाँले हामीमाथि गर्नुभएको कुराहरू हामीले याद गर्नु पर्यो।
समातेर
आमेन। जति कुरा हामीलाई याद आउँछ भने हामीलाई कहिले गल्ती गर्नु आउँदैन रहेछ। आमेन। मलाई यस्तो लाग्छ है। र परमप्रभु तपाईँले मेरो हिस्सा र कचौरा छुटाइदिनु भएको छ, तपाईँले मेरो भाग सुरक्षित राखिदिनु भएको छ। आमेन।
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 हामीले कसैले हाम्रो भाग खोसेर लान सक्दैन, हामीलाई उहाँले सुरक्षा राख्नु भएको छ। आफ्नो अंश के अंश, अंश स्वर्गीय अंश, स्वर्गीय धन सम्पत्ति, हैन?
स्वर्ग स्वर्ग।
खै त मेरो अंश कसरी खोसेर लान सक्नुहुन्छ? तपाईँ खोज्न सक्छु म? सकिँदैन, किनकि परमप्रभुले हामीलाई सुरक्षामा राख्नु भएको छ। त्यो स्वर्गीय धनमा समान इज्जत तिमीलाई सबै कुरा दिन्छु उहाँले भन्नुभएको छ है। र परमेश्वरलाई धन्यवाद हो, धेरै प्रार्थना गरिदिनु भयो। वचन आज यहाँ छोटो वचनमा यहीँ नै राख्नेछौँ र हामीले अबदेखि आइन्दादेखि परमप्रभुमाथि नै, परमेश्वरमा नै भरोसा राखेर हामी प्रार्थनाको एउटा योद्धा बन्न सकौँ, हैन? योद्धा होइन, योग्य बन्न सकौँ। योद्धा होइन, योग्य, योग्य, हैन? जब योग्य बन्यो भने मात्रै माथि सबै कुरा आशिषमय हुन्छ र पृथ्वीमा पनि आशिषमय हुन्छ। र परमेश्वरलाई धन्यवाद, धेरै धेरै धन्यवाद। अझै पनि हर वर्षमा धन्यवाद दिन चाहन्छु। बेलुकै मैले आएर धन्यवाद दिनुपर्ने थियो, तर बिजी व्यस्त भएको कारणले गर्दाखेरि म अहिले धन्यवाद दिँदैछु। र अब छोटो सूचना छ, यो सूचना अब जनवरी 3 तारिक पुसको 19 गते भेट्दो रहेछ। फेरि 40 दिन 40 रात दुई छाक नै नखाने, नुन र अन्न नखाने उपवास अब सुरु हुनेछ। जतिले सूचना सुन्दै हुनुहुन्छ सुन्दै जानुहोला, प्रार्थना गर्दै जानुहोला। अनि नाम चाहिँ म भन्नेछु, निर्मला राई, साउदीबाट। पहिला उहाँको नाम सेरिया राई लेखेको थियो, अहिले निर्मला राई लेखेको छ, मैले निर्मला लेखेको छु, हैन? साउदीबाट हुनुहुन्छ। अनि एल्सिबा राई युएसएबाट हुनुहुन्छ, बसन्ती दराई नेपाल चितवनबाट हुनुहुन्छ, अनि लिडिया छेत्री नेपाल स्याङ्जाबाट हुनुहुन्छ, अनि सङ्गीता श्रेष्ठ चाहिँ कतारबाट हुनुहुन्थ्यो, उहाँ कन्ट्याक्टमा आउनुभएको छैन। यदि सुन्नु हुनुहुन्छ भने तपाईँ कन्ट्याक्टमा आउन सक्नुहुन्छ। अनि मौलीमाया तामाङ कुवेतबाट हुनुहुन्छ, उहाँ कन्ट्याक्टमा आउनुभएको छैन अहिलेसम्म होइन। उहाँ सुन्दै हुनुहुन्छ भने र बस्ने इच्छा गर्नुहुन्छ तपाईँ फेरि पनि कन्ट्याक्टमा आउन सक्नुहुन्छ। दुईजना बहिनीहरू चाहिँ अहिलेसम्म कन्ट्याक्टमा हुनुहुन्न है, मौलीमाया तामाङ र उहाँ चाहिँ कुवेतबाट, अनि सङ्गीता श्रेष्ठ कतारमा हुनुहुन्छ होइन। उहाँहरू चाहिँ कन्ट्याक्टमा आउन सक्नुहुन्छ है बहिनीहरू सुन्दै हुनुहुन्छ भने। अनि पद्मा मगर नेपाल सुनसरी, मरियम राई नेपाल सुनसरी, रोमी राई युएसएबाट, अनि समित मगर युएसएबाट, उहाँ चाहिँ जवान भाइ हुनुहुन्छ, त्यस्तै 22-21 वर्षको होला जवान भाइ हुनुहुन्छ, उहाँ पनि युएसएबाटै हुनुहुन्छ। अनि शान्ति बोहरा नेपाल दाङ, अनि हेमन्त सुनुवार इन्डियाबाट, हेममाया सुनुवार इन्डियाबाट, सरी है, अनि कविता सुनुवार इन्डियाबाट, उहाँहरू आमा छोरी हुनुहुन्छ है।
हेममाया
जम्मा हामी 13 जनामा दुईजनाको कन्ट्याक्ट आउनुभएको छैन भनेपछि हामी कतिजना भयौँ?
11।
11 जना। 11 जना छौँ। 11 जनामा हामी अहिले दिन एकदमै धेरै प्रार्थना गर्दै हामी जानेछौँ र हामी 11 जनालाई परमेश्वरले विजय गराउनु भएको होस्। र हाम्रो साथसाथै सारा संसारमा हामीले बसेको उपवास चाहिँ कसको लागि? अरूको लागि नै हो। रोगी बिमारी निकोस् भनेर, अरूलाई सुख होस् भनेर, शान्ति होस् भनेर, सबैले जीवन पाओस् भनेर, सबैले स्वर्ग जान पाओस् भनेर, नर्कको ढोका बन्द होस् भनेर होइन, कसैको घरमा अशान्ति नहोस्, जो कोही जो कन्ट्री पनि सारा संसारमा नै ओल्ड राष्ट्रमा नै शान्तिका देश बनोस् भनेर होइन, सिङ्गो नेपाल देश बनोस् भनेर, जति पनि अगुवाहरू हुनुहुन्छ, लिडरसिपहरू हुनुहुन्छ, देश चलाउनको लागि, राष्ट्र चलाउनको लागि उहाँलाई स्वर्ग र बुद्धि ज्ञान आओस् भनेर मेलमिलाप धेरै कुरा विषयहरू छन्। आमेन।
Amen.
त्यो भलाइको लागि, त्यो राम्रो होस् भनेर हामी त दिनभरि रातभरि हामीले दुई छाक नै नखाने भनेको, त्यो भेटी एउटा स्वर्गमा हामीले चढाउने भनेको। किनकि यसुले उपवास बस्नु धेरै पाइन्छ, अनि मोसाले पनि 40 दिन 40 उपवास बसेको पाइन्छ हामीले, अनि यसुले पनि, अनि एस्तर रानीले धेरै उपवासको कुराहरू यहाँ पाइन्छ हामीले। त्यसले गर्दाखेरि त्यही आज्ञा चाहिँ हामीले गर्न खोजेको हो। हामी धर्मी बन्नको लागि होइन, तपाईँहरू सक्नुहुन्न, तपाईँ खानुहुन्छ, स्वर्गमा जानुहुन्न भन्नु चाहेको होइन, होइन। बाइबलको चाहिँ वचनलाई चाहिँ पालन गर्न हामीले चाहेको हो। र तपाईँले पनि हामीलाई धेरै प्रार्थना गरिदिनुहोस्। धेरै परीक्षा आउँछ, धेरै समस्या आउँछ, यो त सिधै नरक र स्वर्गको डिमान्ड हुन्छ है। यो उपवासमा चाहिँ मैले पहिला एकचोटि बसेको छु, यसपट्टि हामी दुईचोटि हुन्छ। हामी सम्झिन्छ बसेको थियौँ, पहिला पनि पत्ना मगरमा बसेको थियौँ 2018 सालमा, फेरि अहिले प्रभुले अगुवाई गर्नुभयो र उहाँले निश्चय पनि विजय गराउनुहुन्छ। हामी डराउनु हुँदैन, कि नडरा भन्छ बाइबलले पनि होइन।
Yes.
हामी परिश्रम गर्ने हो, सङ्घर्ष गर्ने हो, अनि विजय गर्ने उहाँ नै हुनुहुन्छ, हाम्रो प्रभु नै हुनुहुन्छ होइन। उहाँको शरण हामी लिने हो। त्यसले गर्दाखेरि हुन्छ। परमेश्वरलाई धन्यवाद। फेरि पनि प्रार्थनामा याद गर्नेछौँ, हामी सारा संसारलाई नै प्रार्थनामा याद गर्नेछौँ। र मेरी हेप्पी क्रिसमस पनि भन्नेछु सबैजनालाई। परमप्रभुले प्रशस्त आशिष दिनुहुन्छ। हामी सधैँ त क्रिसमस दिन मात्रै रमाइलो होइन, प्रभु त हरेक दिन जन्म दिइराख्नुहुन्छ, हरेक दिन नयाँको नयाँ नै छौँ। किनकि हामीले मलाकी पुस्तक हामीले हेऱ्यौँ भने हरेक बिहान तिमीहरू के हो, नयाँ हो भन्छन् बाइबलले होइन, भन्नुभएको छ। भनेपछि हामी हरेक नयाँ नै हो। क्रिसमसमा नयाँ लुगा खानु, नयाँ लुगा लाउनु पाएर अनि मासु भात खानु पाएर मात्रै रमाइलो होइन, तर हामी हरेक समय हरेक रात दिन नै हामी प्रभुसँग रमाइलो गरि नै रहनुपर्छ। आमेन। परमेश्वरलाई धन्यवाद होस्।
आमेन।
र छोटो वचन यहाँ राख्नेछु। अनि परमेश्वरले सम्पूर्णलाई आशिष मिलोस्। हालेलुया। रिन्दारावा खिरामासे आइसारा बान्देबासे आजको वचनले आजको आशिष प्रभु येशू सारा विश्व मण्डलीलाई, सारा संसारलाई, हरेक दाजुभाइ दिदीबहिनीहरूलाई आफू मुठी खोल्ने हृदय दिनुभएको छोराछोरीहरूलाई प्रशस्त आशीर्वाद दिने प्रार्थना प्रभु येशू। उहाँले जति लगानी गर्नुभएको छ उहाँको जीवनमा प्रशस्त आशीर्वाद दिने प्रार्थना छ। उहाँको लगानीले उहाँको भेटीलाई आज सारा संसारलाई आफ्नो भेटी पुऱ्याउनु भएको छ। दुखी गरिबहरूलाई अनाथ जे कुरा आवश्यक परे ती कुरा पुरा गर्नुभएको छ प्रभु येशू। तपाईँलाई धन्यवाद भन्छ। आफ्नो छोराछोरीहरूलाई सदा सदा चाहिँ डोराइराख्नुहोस् प्रभु येशू। आत्मिक वृद्धि उन्नति जति कोरोना लागेको छ उहाँलाई निको होइजा यसको नाममा निको हुनुपर्छ प्रभु येशू। धेरैलाई निको पार्नु भएको छ हजुरले प्रभु। हामी यही नै बिन्ती प्रार्थना गर्नेछौँ। धन्यवाद। यो छोटो बिन्ती प्रार्थना सेवालाई तपाईँको हातमा राख्दै आशिष अनुग्रह माग्छौँ, सुरक्षा माग्छौँ, जीवन माग्छौँ, परिवर्तन माग्छौँ, मेलमिलाप माग्छौँ येशू मसीहको नाममा आमेन।
आमेन।
धन्यवाद प्रभुलाई। जय मसीह।